र यो लगाएपछि कस्तो हुन्छ म हजुरहरूलाई बाङ्गो टाँसेछु, फेरि उकाएँ। Hello guys, welcome back to my another new video. Guys, मलाई चाहिँ एकदमै मेरो फोनमा प्रब्लम आएर होइन, आज मैले कुनै भ्लगको कुनै क्लिप्स केही पनि लिएको छुइनँ। अनि टाइम भन्नुहुन्छ भने बेलुकाको 5 बजी भइसकेको छ, केही पनि क्लिपहरू केही लिएको छुइनँ होइन। प्रब्लम के भएको छ भने मेरो फोनको यो छ नि, यो हेर्नु त, लेन्सै उक्क्यो क्या, यसरी यस्तो लेन्स चाहिँ पुराका पुरा उक्किएको छ। अनि अब यो अहिले अब तत्काल बजार जाने, बिहानै बिहानै उक्केको यो 10-11 बजीतिर होइन। अनि अब बजारहरू पनि त्यति मजाले खुलेको छैन होइन, अब युज त गर्नु पऱ्यो, फेरि क्यामेरा सबै कोरिन्छ। सो बाबु चाहिँ गएको छ उता दोकान सुपर ग्लु लिनको लागि। यसैबाट हामी यसलाई ट्राई गर्ने, टाँस्ने। इफ टाँसियो भने काम भइहाल्यो, टाँसिएन भने चाहिँ यसलाई फेरि हामीले किन्नुपर्ने हुन्छ। र यो कभरमा थियो होइन, यो चाहिँ कभरकै बाहिरको हो, यो क्यामेरामा डाइरेक्ट लगाउने चाहिँ होइन, कभरमा हो। र यो मैले बाहिरदेखि ल्याएको थिएँ, यता होइन, कलकत्ताबाट किनेको थिएँ होइन। एकदम राम्रो थियो, एकदम मन परेको थियो, तर के भयो भने निस्किदियो यसरी है। सो हामी चाहिँ अब यसलाई टाँस्नेछौँ, बन्छ कि बन्दैन। प्लिज गाइज, भिडियोलाई एकदमै इन्डिङसम्म हेरिदिनु के। गाइज फाइनली बाबु आइसक्यो, पायो कि पाएन त्यो पनि थाहा छैन, चिप्स बोकेर आएछ होइन। कति छिटो आयो यार, पायो? ओहो, देऊ त सुपर ग्लु मलाई। अच्छा, अब यसले चाहिँ गाइज हामी टाँस्ने है, टाँसिन्छ टाँसिँदैन केही थाहा छैन, त्यही पनि ट्राई चाहिँ गर्ने। यो ब्याक कभर होइन, अनि यो चाहिँ यहाँको हो यस्तो। गाइज होइन, पहिला चाहिँ यो चिप्स खाने, त्यस पछाडि मात्रै काम गर्ने। देखिहाल्यो, खोलिहालेँ, नखाने त कुरै भएन। सो पहिला खाने अनि काम। गाइज यो सुपर ग्लु होइन, अब म चाहिँ यहाँनिर उयो गर्छु, के भन्छ, टाँस दिन्छु। पुरा भिडियो त म लिन सक्दिनँ किनभने स्ट्यान्ड छैन मसँग, सो तर म देखाउने छु, ट्राई गर्नेछु है त। गाइज होइन, मैले यहाँ टाँस्न चाहिँ टाँसेँ, तर यो अब भयो भएन चाहिँ केही थाहा छैन। यो फेरि मलाई डर छ कि यो यहाँ छिप यस्तो गरेर टाँसिन्छ नि त होइन। टाँसेको थिएँ, झरो पनि बाङ्गो टाँसेछु, फेरि उकाएँ। अब फेरि टाँस्ने है ल। इफ अझै पनि भएको थिएन भने म फालिदिनेवाला थिएँ होइन, तर हुन चाहिँ भयो। अब कति दिन टिक्ने हो यो त थाहा छैन, तर यो निस्किँदो रहेछ, उक्किँदो रहेछ क्या। अनि यहाँ सेतो सेतो यो यस्तो दाग पनि बस्यो, सो राम्रो त देखिएको छैन होइन। तैपनि केही छैन, काम चलाउ भइहाल्यो, दोकानहरू खुलेपछि फेरि चेन्ज गर्ने हो यसलाई। गाइज होइन, यो मास्क चाहिँ म फेसमा अप्लाई गर्दैछु होइन। अहिले चाहिँ मेरो फेस यस्तो छ र यो लगाएपछि कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु, सेयर गर्नेछु है त यो मास्क। ओके गाइज, थोरै थोरै चाहिँ चेन्ज आयो होइन, जस अलिअलि चेन्ज आयो। यस्तो घामले पुरै डढेको थियो मेरो छाला पुरै। त्यतिखेर म स्विमिङमा 5 घन्टा लगातार थिएँ नि त, सो त्यस्तो भएको। अनि मैले यहाँ टमेटोले पनि मुख धोएको छु होइन। अलिकति चेन्ज भन्दा पनि धेरै चेन्ज आयो, धेरै चेन्ज आएको मलाई फिल भयो, एकदमै खुसी लाग्यो। एकदम राम्रो हुँदो रहेछ गाइज, युज गर्नुभयो भने तपाईँहरूलाई पनि सायद राम्रै हुन्छ र एकचोटि ट्राई गर्नुहोस् होइन। अब भोलि फेरि कस्तो ग्लो आउँछ म फेरि देखाउँछु है, तर पनि मलाई चाहिँ जहाँसम्म राम्रै जस्तो लाग्यो, अलिअलि थोरै थोरै भए पनि होइन। फाइनली गाइज मैले मुख धोइसकेँ होइन, एकदम राम्रो ग्लो आयो। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस्, मेरो यहाँ कुनै एडिट छैन, एकदम राम्रो पर्फेक्ट। कस्तो कालो कालो, पुरै कालो भएको थियो घामले डढेर पुरै काली होइन, तर ग्लो एकदम राम्रो थियो, राम्रो रहेछ यसको मतलब। सो प्लिज हजुरहरू पनि एकचोटि युज गर्नुहोस् है, जतासुकै मार्केटमा पाइन्छ। डक्टर के थियो, रसेल, डक्टर रसेल, एकदम राम्रो, बेस्ट। गाइज फाइनली हाम्रो चाहिँ बेड टाइम भइसक्यो होइन। कस्तो ग्लो आइरहेछ फेसमा अहिले है। अनि बाबु पढ्दैछ, बाबुको एक्जाम आइरहेछ। अनि अर्को कुरा चाहिँ 2 गतेदेखि एक्जाम र 1 गते चाहिँ शोक बिदा भन्ने भर्खर म न्युजमा हेर्दैछु, यो के को बिदा हो थाहा छैन होइन। 1 गते असोज 1 गते विश्वकर्मा पूजाको दिन चाहिँ शोक बिदा भनेर मैले जस्ट न्युजमा हेरेको, अब के बिदा के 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 थाहा छैन होइन। अनि गाइज अर्को कुरा, आज दिनभरि यत्रो टेन्सन लिएर मैले यो मोबाइलको कभर बनाएको थिएँ है, एउटा लेन्सको कभर त हराएछ।
कहाँ झरो झरो, कता झरो झरो थाहा नै भएन होइन। एउटा मात्रै लेन्स छ, एउटा त हराएछ। कस्तो पिर भयो क्या, यत्रो मिहिनेत गरेको फेरि किन्नै पर्यो। नयाँ खोजेको रहेछ it means यो फोनले होइन। अनि यो कुरा चाहिँ बाबुले थाहा पायो, बाबुले किनिदिने अरे मलाई है। 1000 रुपियाँ पर्छ, 1000 1100 कति पर्छ, उसले 1000 रुपियाँ दिने भएको छ। अब जति पऱ्यो त्यहाँदेखि उँभोको म थप्छु भनेको छु होइन, हो भनेको छ। बाबुले किनिदिन्छ अरे, टेन्सन नलिसो, म किनिदिन्छु हजुरलाई, मेरो खुत्रुकीमा पैसा छ भनेको छ होइन। अनि मेरो पर्स हेरेको, मेरो दुइटा माथि पर्स हेरेको, 1 रुपियाँ पैसा छैन पर्समा। कहाँ गयो भन्दा खुत्रुकेतिर, कतिखेर गयो त्यो पनि थाहा छैन। 1 रुपियाँ छैन बाबु, कतिखेर गयो?
मैले गरेकै छैन।
भोला भाला खोइ।
साँच्ची ममा, साँच्ची।
हो। बाबु कहिले कहिले के गर्छ भने होइन, मैले स्कुलको फी तिर्नको लागि पैसा राखिरहेको हुन्छु, उसले सबै लिएर खुत्रुकेमा हालिराखेको हुन्छ। कहिले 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 मलाई दिछ न, यो मलाई दिछ न, के को लागि चाहिएको हुन्छ उसलाई थाहा नै हुँदैन, मलाई दिछ न भन्छ। तर म बाबुलाई दिन्छु, अर्को महिना दिन्छु, दसैँमा टिका लाएर पनि दिन्छु, टेन्सन नल्याऊ। सो गाइज, अब चाहिँ एकदमै सुत्ने बेला भइसक्यो, भिडियोलाई एडिट गर्नुपर्नेछ। ज्याङ ज्याङ जुङ जुङ ज्याङ ज्याङ जुङ जुङ भिडियो छ, त्यति धेरै इन्ट्रेस्टिङ भिडियो आज छैन, तर पनि हजुरहरूले मलाई आशा छ हजुरहरू हेरिदिनुहुन्छ भ्लग, मलाई थाहा छ। र इन्डिङसम्म हेरिदिनु चाहिँ हुन्छ, तर लाइक गरिदिनु हुन्न, यो पनि मलाई थाहा छ। प्लिज गाइज लाइक गरिदिनुहोस्। फेरि हामी भोलिको नयाँ भ्लगमा मिल्नेछौँ। Bye bye, good night.